एउटा नयाँ शोध अनुसार प्राकृतिक तथा मानव गतिविधिका कारण संसारका कैयन ठूला नदीको रासायनिक संरचनामा महत्वपूर्ण परिवर्तन आइरहेको छ। वैज्ञानिकहरूका अनुसार यो परिवर्तनका कारण नदीहरूमा क्याल्सियम, पोटासियम, फ्लोराइड तथा बाइकार्बोनेट जस्ता घुलनशील पदार्थको मात्रा बढिरहेको छ, जुन पछि बगेर समुद्रमा पुग्छ। नदीमा पाइने यी घुलनशील पदार्थको आफ्नै महत्व पनि छ, किनभने यसबाट पानी स्वस्थ पनि रहन्छ। यद्यपि ती घुलनशील पदार्थ एउटा सीमाभन्दा बढी भए नदीलाई खतरा पनि हुन्छ। यसबाट नदीको तन्त्रमा गडबडी मात्र सिर्जना हुँदैन, यो मानिसका लागि समेत हानिकारक साबित हुन सक्छ। यसलाई वैज्ञानिकहरू रिभर सिन्ड्रोम भन्छन्। एक अन्तर्राष्ट्रिय टिमले बितेको एक दशकका दौरान लगभग 150 ठूला नदीको बहाव र घुलनशील पदार्थको आर्द्रताको तथ्याङ्क सङ्कलन गरेका थिए। त्यसमा अमेरिकाको कोलोराडो र मिसिसिपी नदी, दक्षिण अमेरिकाको अमेजन नदी, अफ्रिकाको कंगो नदी, युरोपको राइन नदी, चीनको पिली र याङ्जी नदी तथा अस्ट्रेलियाको मरे नदी समावेश थिए। यो अध्ययन चीनको बेजिङ युनिभर्सिटी तथा नर्मल युनिभर्सिटी, अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटी, युकेको प्लायमाउथ र एडिनबर्ग विश्वविद्यालयका शोधकर्ताहरूले संयुक्त रूपमा गरेका हुन्। यो अध्ययन प्रतिवेदन नेचर कम्युनिकेसन्स नामक पत्रिकामा प्रकाशित भएको छ। शोधकर्ताहरूका अनुसार तथ्याङ्कको विस्तृत विश्लेषणबाट के तथ्य बाहिर आउँछ भने संसारभरका नदीहरूबाट महासागरमा पुग्ने फ्लोराइडमा 61%, सोडियममा 86% तथा सल्फेटमा 142% वृद्धि भएको छ। यसको प्रभाव विशेष रूपले ध्रुवीय क्षेत्र तथा उष्णकटिबन्धीय क्षेत्रको बीचमा महसुस गरिएको छ, जहाँ सहरीकरण र कृषिको तीव्र विकास भइरहेको छ। उता दक्षिण अमेरिकाका नदीमा नदीको स्वास्थ्यका लागि महत्वपूर्ण बायोकार्बोनेटको स्तरका कारण भूमध्य रेखा नजिक नदीमा अम्लीयपन पनि देखा परेको छ। हरेक वर्ष नदीबाट लगभग 640 करोड टन घुलनशील पदार्थ समुद्रमा पुग्छ। शोधकर्ताहरूले यो अध्ययनमा विभिन्न प्राकृतिक प्रक्रियाहरूसँगै कृषि, उत्खनन र बाँधसहित मानव गतिविधिको माध्यमबाट नदीमा नुनिलोपन, खनिजको वृद्धि, अम्लीयकरण, क्षारीकरण, पानी कडा र नरम हुने कुराको जाँच गरेका थिए। प्लायमाउथ विश्वविद्यालयका एप्लाइड हाइड्रोडाइनामिक्स विषयका प्रोफेसर तथा सहशोधकर्ता एलिस्टियर बोर्थविक भन्छन्, नदीहरू हाम्रो धरतीको स्थिरताका लागि महत्त्वपूर्ण छन्। बोर्थविकका अनुसार यो अध्ययनको सिधा सन्देश के हो भने नदीको रक्षाका लागि तत्काल विभिन्न उपाय अवलम्बन गर्नुपर्ने आवश्यकता छ।